साउदी अरबमा 16,638 जना पक्राउ गरेको छ यो हप्ताभरि, जो इलिगल भागेर काम गर्ने छ, जोसँग अकामा छैन, जोसँग इकामा छैन, जो कम्पनीले हुरुप लगाएको छ। केही दिन अगाडि पनि मैले यसको लागि भिडियो बनाएको थिएँ। आज पनि तपाईँलाई मैले यो हप्ताभरिको अपडेट तपाईँलाई दिँदैछु म। र साउदी अरबमा यो हप्ताभरिमा 16,638 जनालाई पक्राउ गरिसकेको छ। त्यसमा कुन कुन कन्ट्रीको मान्छे छ भनेर जानकारी आएको छैन। धेरै कन्ट्रीको मान्छे छ, सायद हाम्रो नेपाली पनि हुनसक्छ त्यसमा। र मैले तपाईँलाई जानकारी गराउन पर्दा आजको मेन विषय नै यो छ। र तपाईँहरू समक्ष म तोकल्नाको बारेमा पनि कुरा गर्नेछु। अर्को, यदि तपाईँहरू नेपालदेखि साउदी अरब आउँदै हुनुहुन्छ भने अब तपाईँले मुकिम जो अनलाइन फारम भर्न पर्छ त्यो एप्सरमा गएर भर्न पर्ने हुन्छ। तपाईँले अब एप्सर प्लेटफर्ममा गएर तपाईँले भर्न पर्ने हुन्छ। त्यो मुकिम त्यसमा नै सेट भएर आएको छ। साउदी अरबमा भागेर काम गर्ने नेपाली दाजुभाइहरूको लागि मेन आजको भिडियो हो। यदि तपाईँ साउदी अरबमा भागेर काम गर्दै हुनुहुन्छ भने तपाईँ नेपाल जान म अनुरोध गर्छु। मैले नेपाल जानलाई के के चाहिन्छ तपाईँहरू समक्ष भनेर मैले केही दिन अगाडि एमबीसीसँग पनि कुरा गरेर तपाईँलाई जानकारी गराएको थिएँ। तपाईँहरू भागेर काम गरेको छ, तपाईँलाई कम्पनीले हुरुप लगाएको छ यदि भने, हुरुप लगाएर धेरै टाइम भइसकेको छ भने तपाईँ नेपाल एम्बेसीमा सम्पर्क गरेर आफ्नो देश फर्किन सक्नुहुन्छ। र यसको लागि तपाईँसँग पासपोर्टको फोटोकपी या नागरिकताको फोटोकपी जे भए पनि तपाईँहरू जानुपर्ने हुन्छ। र तपाईँसँग पैसा छ भने तपाईँसँग पैसा आउनु जरुरी छ, किनकि नेपाल एम्बेसीले तपाईँलाई टिकट काटेर पठाउनु छैन, आफै टिकट काटेर आफ्नै खर्चमा नेपाल जानुपर्ने हुन्छ। र यो जानकारी मैले तपाईँलाई अघिल्लो भिडियोमा पनि राखेको छु र मैले तपाईँलाई एम्बेसीको नम्बर पनि राखिदिएको छु। जेद्दामा हुनुहुन्छ भने जेद्दा एम्बेसी, दम्माममा दम्माम एम्बेसी, रियादमा हुनुहुन्छ मेन एम्बेसी हाम्रो रियादमा पनि छ, त्यहाँ गएर पनि तपाईँहरू नेपाल फर्किन सक्नुहुनेछ। मैले यो जानकारी तपाईँलाई गरेँ। यो हप्ताभित्रमा साउदी अरबमा 16,638 जनालाई पक्राउ गरिसकेको छ, किनभने जो भागेर इलिगल काम गर्छ उहाँहरूको लागि हो, र जो कम्पनीले हुरुप लगाएको छ, जो सीमा पार गरेर आएको छ उहाँहरूको लागि यो 3,838 जनालाई पक्राउ गरेको छ साउदी गजटले। हिजो मात्रै छापेको अपडेट म आज तपाईँलाई सेयर गर्दैछु। स्क्रिनसट पनि म तपाईँलाई देखाउँछु। सायद कसैले बिलिभ पनि गर्ला, कसैले यो रिपिट गर्ला, कतिचोटि रिपिट गरे भने होला। यो रिपिट होइन साथीहरू, यो हप्ताभरिको अपडेट म तपाईँलाई दिँदैछु। केही हप्ता अगाडि 16,000 अगाडि पक्राउ गरेको थियो भने आज 16,638 यो हप्ताभित्रमा पक्राउ गरेको छ। यो जानकारी मैले तपाईँहरू समक्ष गराएर तपाईँहरू नेपाल एम्बेसीमा गएर यदि नेपाल फर्किन चाहनुहुन्छ भने जान सक्नुहुन्छ र तपाईँ जेलमा गएर बस्नु। कुरा साथीहरू, यदि तपाईँ नेपालबाट साउदी अरब आउँदै हुनुहुन्छ भने तपाईँले अराइभल फारम भर्न पनि हुन्छ यो एप्सरको माध्यमबाट। र सेम त्यही नै हो, तपाईँहरू जुन मुकिम फारम भरेर साउदी अरब आउनुहुन्थ्यो सेम त्यस्तै हो, तर अहिले 72 घन्टाभित्रको फारम भर्न पर्ने हुन्छ। तपाईँले पहिला अलि टिकट भइसकेपछि तपाईँले भर्न पर्थ्यो भने अहिले तपाईँले 72 घन्टाभित्रमा नै यो अनलाइन फारम भर्न पर्ने हुन्छ। लगइन गर्न पर्दैन। तपाईँले गुगल क्रोममा गएर तपाईँले एप्सर सर्च गरेर लेखिसकेपछि तल तपाईँले लगइन अरिबल प्लेटफर्म भनेर आएको छ, त्यहाँ गएर तपाईँले आफ्नो रेजिस्टर गराउन सक्नुहुनेछ। रेजिस्टर भनेको के हो भने जस्तै हामीले सिसिएमसी अनलाइन फारम भर्छौँ त्यस्तै गरेर तपाईँहरू नेपालदेखि साउदी आउँदा पनि त्यो भर्न पनि हुन्छ। र नेपालदेखि साउदी आउँदा पनि अहिले हामीले सिसिएमसी अनलाइन फारम पनि भर्नुपर्छ है साथीहरू। जानकारी मैले तपाईँलाई के अगाडि भिडियोमा पनि भनेको थिएँ, हामी विदेशदेखि नेपाल जाँदा मात्रै सिसिएमसी अनलाइन फारम भर्न पर्ने होइन, अब नेपालदेखि विदेश आउँदा पनि सिसिएमसी अनलाइन फारम भर्न पर्छ, किनभने नेपालबाट कुनै ठाउँमा जाँदा पनि सिसिएमसी अनलाइन फारम भर्नुपर्छ। मतलब कि नेपाल टु नेपाल जाँदा पनि सिसिएमसी अनलाइन फारम चाहिँ भरेको हुनुपर्छ भने अहिले नेपालदेखि साउदी अरेबिया जुन चाहिँ कन्ट्री आउँदा पनि यो सिसिएमसी अनलाइन फारम चाहिँ भर्नुपर्छ। र यो जानकारी मैले तपाईँलाई गराएँ। सेम मुकिम नै हो यो। तपाईँ तोकल्नाको माध्यमबाट अपडेट आएको छ। तोकल्ना तपाईँले युज गर्नुहुन्छ भने त्यसमा तपाईँले आफ्नो फिङ्गर स्क्रिन लक गरेर राख्नु होला, किनभने तपाईँले प्राइभेसी चेन्ज गर्नुपर्ने हुन्छ। साउदी अरबमा केही दिन अगाडि मात्रै यसको बारेमा जानकारी आइसकेको छ। यदि तपाईँ साउदी अरबमा हुनुहुन्छ भने तपाईँको त्यहाँको डाटाहरू ह्याक गर्न सक्छ, ह्याकरले तपाईँलाई समस्या केही पर्न सक्छ भनेर साउदी अरबमा यसको बारेमा जानकारी तोकल्नाको माध्यमबाट जानकारी आएको छ कि तपाईँले फिङ्गर लक गरेर त्यसमा राख्नुहोला। फिङ्गर लक गरेर राख्नुभयो भने तपाईँको प्राइभेसी धेरै सेफ भएर बस्नेछ। यो जानकारी मैले तपाईँलाई सेयर गराएँ। यो जानकारी मैले तपाईँलाई सेयर गराएँ। आजको तीन विषय थिए। यो तीन विषय साउदी अरबमा रहने साथीहरूको लागि हो, किनकि साउदी अरबको यस्तै खालको भिडियो र यस्तै खालको अपडेट लिएर तपाईँहरू समक्ष आइरहनेछु। यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला। 60% साथीहरूले मेरो भिडियो हेर्नुहुन्छ, सब्सक्राइब गरिदिनु हुन प्लिज तपाईँलाई म रिक्वेस्ट गर्छु, किनभने म 10K को नजिकमा छु, 10K को नजिकमा छु। तपाईँले सब्सक्राइब गरिदिनु भयो भने तपाईँको साथ सपोर्टले गर्दा नै म अझै राम्रो खालको भिडियो लिएर तपाईँलाई सहयोग गर्ने कोसिस गर्नेछु। हस्त नमस्ते, जय नेपाल।